धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म अलिकति ढिला पनि भयो, यसका विषयमा केही कुरा राख्नु पर्यो। अब यो चाहिँ नि हाम्रो खास गरिकन उल्लेख गर्नुभएको छ, एउटा हाम्रो चाहिँ नि हामीले देख्ने कुरा र व्यवहारमा भोग्ने कुरा दुई थरी छन्। मैले यो हाम्रो रमेश दाईको कुरा जुन चाहिँ उहाँले अत्यन्तै एउटा राम्रो कुरा उठाउनु भयो, यो हामीहरूको विकास निर्माणमा चाहिँ नि को जुन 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 तहमा जो जो व्यक्तिहरू छन् उनको लहरको भरमा विकासका योजनाहरू बनाइने कारणले यस्ता किसिमका चाहिँ बहसको हामीले थालनी भएको छ। यो यथार्थ हो, त्यो कुरा म पनि स्वीकार गर्छु। हामीले हेरिरहेका छौँ, धेरै जसो तपाईँहरूले देख्नुहुन्छ तिन तहको सरकार छ होइन। तिन तह चाहिँ नि हाम्रै महानगरभित्र हामी आउने बेलासम्म नि वडा नम्बर 23मा 1 मिटर नै बाटो पिच बाटो थिएन, ढलान बाटो पनि थिएन। अहिले आइसकेपछि कतिपय अहिले भने एडिबीले लगायत अन्य र महानगरको पनि बजेट त्यहाँ गएको छ, तर त्यहाँ चाहिँ जति महानगरको सबै बजेट खनाउँदा त्यहाँको विकास पर्याप्त छैन होइन। त्यस्तै अन्य भूगोलका चाहिँ अहिले 33 नम्बर वडाको कुरा पनि आयो, संरचनामै सबै कुरा चुकेको छ होइन। महानगर भनेपछि त कोर सिटी हुन पऱ्यो नि त, तर ग्रामीण भेग चाहिँ सबै लिएर आएर चाहिँ नि महानगरमा ल्याएर थोपारेको छ होइन। चाहिँ विभिन्न तपाईँले देख्नु भएको छ पोखरामा, काशी जिल्लामा, तपाईँ स्याङ्जामा हेर्नुहोस् कतिवटा पालिका छ होइन। हाम्रो छिमेकी जिल्लाहरू हामी हेरौँ न, सरस्वती हामी मनाङ मुस्ताङकै कुरा गरौँ, 4वटा 5वटा पालिका त्यहाँ छ भने हाम्रोमा जम्मा 5वटा पालिका भएभरका ग्रामीण भेगका ठाउँहरू ल्याएर यहाँ राखेको छ है। अनि के छ भन्दाखेरि तपाईँले भने जस्तै माइलिङ 28 नम्बर वडामा अत्यन्तै राम्रो बाटो बनेको छ, त्यहाँ बिहान बेलुका गाडी चल्छ, दिउँसोको समयमा फेरि खाली हुन्छ। अहिले हाम्रो यहाँ चाहिँ पूर्ववक्ताले भन्नुभयो है। अब यो वडा नम्बर 4 यो एकदम अत्यन्तै हाम्रो कोर सिटी छ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि हेर्दाखेरि तपाईँले देख्नुहुन्छ बजेट यो निर्माण गर्दा हेर्दाखेरि चाहिँ नि एकदम विकास भयो जस्तो, पछि बाटो छैन, सबै पक्की बाटा छन् होइन, सबै छ यहाँ चाहिँ नपुग जस्तो केही छैन। तर यहाँ समस्या के छ, बर्खाको बेला पानी बग्दाखेरि नाली पानी चाहिँ नि बगेको छ, नाला छ, नालामा पानी बग्दैन होइन, पानी बाटोमा बग्छ, त्यो नालामा पानी किन बगेन त होइन। यस्ता भन्नु खोजेको यस्ता यस्ता खालको कुराहरू यहाँ छन्। र अर्को चाहिँ के रहेछ भन्दाखेरि यो जति पनि स्थानीय जनताहरू विकास चाहिँ कुरा गर्दै गर्दा मैले यहाँ तपाईँलाई एउटा उदाहरण मैले दिन चाहेँ। अब हाम्रो वडा त सबैभन्दा सानो एकदम मिलेको वडा छ, सानो वडा पनि छ होइन। सानो वडा हुँदै गर्दाखेरि चाहिँ हाम्रो पूर्व वडा चाहिँ यहीँ हुनुहुन्छ, उहाँको पालामा धेरै कुराहरू उहाँले विकास गर्नुभयो। र अहिले चाहिँ के भन्दाखेरि यता मैलोपुल भेगतिर तपाईँको चाहिँ यो चिप्लेढुङ्गा साइडतिर, यही गैरापाटन साइडतिर धेरै किसिमले विकास भइसकेको छ। र हाम्रो बागलुङ बस पार्कको एरियादेखि फिर्के साइडतिर अलिकति त्यतातिर ओझेल परेकै जस्तो चाहिँ छ। त्यो चाहिँ किनकि त्यहाँको बस्ती पनि त्यस्तै खालको बस्तीहरू छ, त्यहाँका विभिन्न व्यवसाय गर्ने व्यक्तिहरू कबाडी जन्ने यस्ता खालका व्यवसायहरू, त्यहाँ बस्ने मानिसै त्यस्तो खालको होइन, त्यस्ता खालको व्यक्तिहरू पनि छन्। अनि अर्को कुरा के छ भने हाम्रो पुरानो बजार पनि छ। त्यो पुरानो बजारको के भन्दाखेरि हामीले एडिबीको सँग चाहिँ समन्वय गरेर चाहिँ विकास गर्ने काम गर्ने प्रोजेक्ट अगाडि बढाउने भन्यौँ। अहिले उहाँ चाहिँ हाम्रो सरले भन्नुभयो कि अब एडिबीले के छ भन्दा उसको आफ्नो स्वार्थ अनुसारको कुरा गरिरहेको छ, हामी चाहिँ चाँडो काम गरिदिए हुन्छ भन्ने हामीलाई छ, तर हामीले त्यो हाम्रो सोच अनुसार छैन। त्यस कारणले गर्दाखेरि सबभन्दा यो विकास निर्माण स्थानीय तहमा चाहिँ के छ भन्दाखेरि अलिकति मैले अहिले भने स्थानीय तहमा स्थानीयहरू पनि जागरुक हुनुपर्ने। र अर्को हाम्रो जस्तो चाहिँ कोर सिटीमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँको रैथाने बस्ती भन्ने हुन्छ नि, जुन चाहिँ त्यो बस्तीहरूले चाहिँ एक्लै अर्कालाई कसैले कसैलाई स्वीकार गर्न तयार छैन। जहाँ चाहिँ बाहिर माइग्रेट भएर आएको बस्ती छ त्यहाँ विकास एकदम राम्रो ढङ्गले विकास गर्न पनि सजिलो छ। जहाँ चाहिँ रैथाने जो स्थानीय छ भन्ने छ एक्लै अर्कोलाई कसैले कसैलाई नगर्ने र उनीहरू विकास पनि चाहने तर विकासमा अवरोध पनि भइरहने खालको यस्ता किसिमका चाहिँ छन्। र चाहिँ विशेष गरिकन हामीले यो विकास निर्माण गर्दाखेरि स्थानीयको सोच अनुसार होइन विभिन्न चाहिँ हामीले उनीहरूको चाहिँ बुझाइ अनुसारको गर्न सकियो भने त्यसले राम्रो प्रभाव पार्थ्यो। र चाहिँ अब कस्तो छ भन्दाखेरि धेरै जसो ठाउँमा छरिएर बस्तिरहेको होइन, विभिन्न ग्रामीण भेगहरूमा त्यसले गर्दा नि समस्या छ। विशेष गरिकन मलाई चाहिँ यो कार्यक्रममा यहाँले बोलाएर केही कुरा राख्ने मौका दिनुभयो। यो कचहरी कार्यक्रम एउटा यहाँलाई त्यो अन्य साथीले सुझाव के दिन चाहन्छु, यो कार्यक्रम अलिअलि खुल्ला भएर ओपन भएर बसेर बस्न अलिक अटस मटस नभइकन खुल्ला ढङ्गले बसेर राम्रो ढङ्गले डिस्कसन गर्न पाए अझै राम्रो हुन्थ्यो। धन्यवाद, नमस्कार।
अबको क्रममा भने हामीसँग अन्तिम वक्ता रहनु भएको छ। उहाँ चाहिँ यसै वडा नम्बर 4 का निवर्तमान अध्यक्ष हुनुहुन्छ। सर शङ्कर बास्तोलाज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
देखिने सरकार त दुईजना मान्छे आयो।
नमस्कार। यो जुन कचहरी कार्यक्रममा उपस्थित सबैमा मेरो बिहानीको नमस्कार। अब हामी निर्वाचित, पूर्व निर्वाचितको म अध्यक्षको हैसियतले तपाईँहरूसँग म विनम्र के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जस्तो बौद्धिक र ज्ञान लिएर अनि हामीले चाहिँ कार्य गर्न पाउने चाहिँ शुभ अवसर हो जस्तो लाग्छ मलाई। सबभन्दा मेरो यो आज आएको उपलब्धि चाहिँ मलाई त्यो लाग्यो। अब वडाको विकास समग्र हेर्ने अथवा महानगरको विकास र अब समग्र देशको विकासको लागि तपाईँहरूबाट सुन्ने र हामीले चाहिँ बुझाउने अनि हामीले गर्ने खालको चाहिँ यो चाहिँ कार्यक्रम हो जस्तो नि लाग्यो मलाई। र मैले अर्को कुरो के पनि जोड्न चाहेँ भने पूर्व वक्ता साथीहरूको कुरा मैले जोडिनँ, तर मैले चाहिँ त्यसलाई नै जोडिने गरेर के भन्न चाहन्छु भने हामीले विकास निर्माणका क्रममा हामी नेतृत्वमा जाने साथीहरू सबै चिजले पूर्ण हुँदैनौँ। हामी पूर्ण यो चाहिँ सबैभन्दा पहिला पोखरा महानगरपालिका बन्ने क्रममा पोखरा महानगरपालिका गलत मनसायले बनाइयो भन्ने मलाई लागेको छ। चाहिँ तपाईँको तनहुँको चाहिँ 33 नम्बरको वडा कहाँ छ भनेर जाँदाखेरि मेयर अथवा त्यहाँको जनप्रतिनिधि बिहान निस्केर गयो भने भोलिपल्ट आउन पर्ने स्थिति छ, होइन? अनि कसरी विकास हुन्छ त्यो बस्छ। त्यसमा चाहिँ बस्ने उसमा चाहिँ मैले चाहिँ मेरो तपाईँहरूले जस्तो चाहिँ सुझाव दिँदाखेरि हामीले भन्नुपर्दा के भन्दा कम्तीमा पनि विषय विज्ञ होइन, सबै चिजमा नलेज भएको चाहिँ नेतृत्वमा आउँदैनन्। कम्तीमा पनि विषय विज्ञ संस्कृतिको होस्, व्यावसायिक होस्, पर्यटन होस्, होइन, वातावरण मैत्री होस्, हरेक कुराको चाहिँ कुराहरूमा चाहिँ के कम्तीमा पनि के भन्दा ती विषय विज्ञलाई लिएर विकास पोखरा बन्ने अथवा नेपाल बन्ने अथवा जिल्ला कुनै पनि तह तब्का बन्ने कुरामा कुनै राजनीतिक प्रतिशोधका कारणले होइन कि ज्ञान लिने, 100 जनाको ज्ञान लिने, 10 जनाको ज्ञान चाहिँ आफूले चाहिँ कमसेकम दिन सक्यो भने त्यो चाहिँ डेभलपमेन्ट जुन छ यसले चाहिँ गर्छ जस्तो लाग्छ मलाई। सबभन्दा मन परेको चाहिँ प्लानिङ र त्यो बिम्ब भन्ने शब्द नै मलाई मन परेर मैले यति कुरा भन्न किन चाहेको भन्दा मैले तपाईँहरूसँग थोरै मात्रै अब समयले पनि उ गर्ला, मैले तपाईँसँग एउटा मात्रै के भने यो जुन कालीखेत चोक चाहिँ हिजो शङ्करराज पाठक हिजो पोखरासँग सम्बन्धित को को हुनुहुन्थ्यो मलाई थाहा छैन। शङ्करराज पाठकदेखिबाट आउँदै गर्दाखेरि किन बनेन भनेर म चाहिँ लागिरहँदाखेरि पोखरा महानगरपालिकामा करिब करिब 200-250 चाहिँ एउटा चाहिँ समितिहरू बन्यो। यस्तो समिति बन्यो, एउटा मात्रै समिति बन्यो पोखराको विकासमा चाहिँ जोडिने खालको। कस्तो भने यो मुआब्जा दिएर त्यसपछि अगाडि बढ्ने खालको चाहिँ जुन फराकिलो गर्ने भन्ने खालको एउटा सोचको चाहिँ कन्सेप्ट राखेर एउटा समिति बन्यो। त्यसमा एउटा मात्रै चाहिँ हामी त्यो तत्कालीन मेयरलाई चाहिँ मैले एउटा प्रस्ताव के राखेको थिएँ भने सिङ्गल अथवा एकाधिकार दिएर काम गर्ने दिने हो भने म गर्न सक्छु, होइन भने यहीँको कर्मचारी अथवा ब्युरोक्रासी, thank you, म बोलिहालेँ, त्यति कुरा गरेर बोलिहालेँ, ब्युरोक्रासीसँग जोडिएर हो भने म सक्दिनँ भनिसकेपछि उहाँले त्यो अधिकार कार्यपालिकाबाट मलाई निर्णय गरेर दिनुभयो। मैले 13 महिनाको अवधिमा त्यो काम गरेँ। त्यो कामको पिएन क्याम्पससँग जोडिएर बस्नुभएको सरहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको बुझाइ पनि त्यो छ होला। त्यो एकल निर्णय गर्ने अधिकार दिएर इच्छा शक्ति भएका कारणले कार्य सम्भव भएको भन्ने कुरा जनाउँदै समयको पाबन्दीको कारणले मैले यति भन्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। हस्त नमस्कार।
आदरणीय व्यक्तित्वहरूको तर्क सुनिसकेका छौँ र यस विषयमा हजुरहरूलाई कसै कोही वक्तालाई तोकेरै प्रश्न सोध्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हात उठाएर चाहिँ प्रश्न सोध्न सक्नुहुनेछ र वक्ताहरूले चाहिँ यथास्थानमै बसेर चाहिँ पहिला प्रश्न सुनेर अन्तिममा चाहिँ उत्तर दिन सक्नुहुन्छ।
आफ्नै भनाइ पनि राख्न सकियो यसमा प्रश्न बाहेक सुझाव समय।
उनीहरूलाई पहिला एरियल डिफरेन्स भन्ने वर्ड बुझ्नुपर्छ क्या। जोग्राफी हामीले जोग्राफी पढाउँदाखेरि त्यो बुझ्छौँ किन भिन्नता छ त नि भन्दाखेरि काउँ डाँडाको शिखर र फुलबारी हामी सबैले धेरैले बुझ्छौँ होला। काउँ डाँडाको शिखर अथवा काउँ डाँडाको माथि टप र तलको फुलबारीको बिचको भिन्नता के छ भन्ने त्यो एरियल डिफरेन्स देखाउँछ र बल्ल अनि काउँ डाँडा छुट्टै हो, त्यो स्पासियलमा आउँछ अनि फुलबारी छुट्टै हो भनेर हामी त्यसरी व्याख्या गर्छौँ। त्यसरी स्पासियल भनेको एउटा स्थान हो। सरहरूले धेरै भन्नुभयो, यो टाइमसँग पनि जान्छ। यो अहिलेको समावेशी छ नि, समावेशी पोलिटिक्स, त्यो पनि एउटा स्पासियल थिङ्किङ हो, त्यो जातको लागि आएको थिङ्किङ हो। त्यसैले हर ठाउँमा यो लागु हुन्छ। हामी कतिहरूलाई व्यापारी बनाउँछौँ। योजनाको विकासमा स्पासियल थिङ्किङ के हो त? के हो त विकासमा स्पासियल के हो भन्दाखेरि कुन ठाउँमा कुन योजना कुन मोडल फिट हुन्छ भन्ने कुरा हो। यसको निम्ति फेरि एउटा स्टेप अगाडि जानुपर्छ। त्यसको लागि हो सुइटेबिलिटी एनालाइसिस, सुहाउँदो छ कि छैन त्यो ठाउँ। जस्तै पोखराको हाम्रो यहाँ दुईजना पूर्व र अहिलेको जो अध्यक्ष हुनुहुन्छ वडा नम्बर 4 को, उहाँहरूले चाहिँ पोखराको डम्पिङ साइट बनाउने सुइटेबिलिटी एनालाइसिस गर्नुहुन्छ पहिला, अनि यो ठाउँ भनेपछि त्यो बल्ल त्यो ठाउँमा गएर पोहोर थुपारिन्छ। स्पेसल थिङ्किङ त्यसरी जान्छ। र यसै सँगसँगै मैले वडा चाहिँ दुईवटा पूर्व र अहिले भएको हुनाले भनिहालेँ, उहाँहरूले एउटा सोच्न मैले अनुरोध गर्न चाहन्छु। त्यो स्पेसल थिङ्किङ भनेर भन्दाखेरि कोर एरिया पोखराको यो वडा नम्बर 4 भोलि कुनै डिजास्टर भइहाल्यो भने उहाँहरूको स्पेसल थिङ्किङले जुन अर्बन एरियामा चाहिने हो त्यो एउटा चाहिँ भोलि उद्धार गरेर राख्न पर्ने, पानी खुवाउनु पर्ने, औषधि खुवाउनु पर्ने ठाउँ पोखरा वडा नम्बर 4मा कहाँ छ हो, त्यो थिङ्किङ गर्न पऱ्यो अनि बल्ल डेभलप हुन्छ भन्ने कुरा। लेभल त्यहाँ विकास हुनुपर्छ भने कति छ? अहिले हाम्रो विकास के छ? पहुँचको एप्रोचको आधारमा छ। हामी महानगरको कुरा गरिराख्यौँ, मानव पोखरा महानगरपालिका जनताले विकास गर्ने क्रममा पञ्चासेको र अर्को कुनै एउटा चाहिँ आटिका र मौजाको कुरा पूर्व वक्ताले भन्नुभएको थियो, त्यो ठाउँको विकास गर्ने कुरा कसरी प्लानिङ गर्ने भन्ने कुरा त योजनाबद्ध रूपमा जानु पऱ्यो नि। जनताले मागेर त इच्छा अनुसार हुन्छ, त्यहाँ सोच अनुसार नपुग्न सक्छ नि। त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। गुरुले भनेको जुन चाहिँ त्यो स्कुलको कुरा थियो, राज्यको पुँजीगत खर्च पनि त्यहाँ विकास याद गर्नुपर्ने हुन्छ। स्पासियल थिङ्किङमा स्कुल चाहिँ मर्ज हुँदै नजाने हो भनेदेखि त्यो बाटोले चाहिँ त्यो त्यहाँको नागरिकले चाहिँ शिक्षा पाउने अवसर हुनु पऱ्यो। त्यो स्पासियल थिङ्किङ भनेको यसरी प्लानिङ गर्दाखेरि दिगो रूपमा हुने गरी जुन एसडिजी गोल सरले त्यहाँ राख्नुभएको थियो, त्यो सस्टेनेबल डेभलपमेन्ट गोल प्राप्त हुने गरी चाहिँ गर्ने स्पासियल थिङ्किङ हो। तर हाम्रो अहिलेको चाहिँ जुन विशेष गरी चाहिँ हाम्रो विकासका स्टेक होल्डरहरू हुन्छ, जनप्रतिनिधिहरू जुन चाहिँ जनतासँग जोडिने लोकल लेभल छ, लोकल गभर्मेन्ट छ, यो उहाँहरूलाई अलिक स्पासियल थिङ्किङको बारेमा र सुइटेबिलिटी एनालाइसिसको बारेमा व्याख्या जबसम्म हामी गराउँदैनौँ तब समानताको विकास नै हुँदैन र सरले ल्याएको जुन चाहिँ विकास योजना छ त्यो पनि हाम्रो हुँदैन। हिजो हर्क गुरुङले ग्रोथ एक्सिस
मैले
स्पासियल थिङ्किङलाई अबको सन्दर्भमा चाहिँ फरक तरिकाले व्याख्या गर्न आवश्यक चाहिँ मैले देखेँ। सरलाई धन्यवाद। कि हामी बुझ्ने गर्थ्यौँ डेभलपमेन्ट हुनुपर्छ, इक्वल डेभलपमेन्ट हुनुपर्छ जियोग्राफिकल्ली भनेर, तर अबको सन्दर्भमा चाहिँ जियोग्राफी भन्दा पनि महत्त्वपूर्ण चाहिँ मान्छेको मानव विकासको कुरा हुन्छ। लिभिङ स्ट्यान्डर्ड चाहिँ कति हदसम्म चाहिँ विकसित भयो त भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ विकासलाई मापन गर्दाखेरि, किनकि जियोग्राफिकल्ली त्यो सारा मरुभूमिलाई इन्फ्रास्ट्रक्चरली डेभलप गर्न त सकिँदैन, विकास गर्नुपर्ने त मान्छेकै हो। यो स्पेसियल डेभलपमेन्टलाई चाहिँ अब मान्छेका ब्लक वाइज, कम्युनिटी वाइज चाहिँ डेभलपमेन्ट गरिनुपर्छ भन्ने लाग्छ। र जुन युएनडिपीले एचडिआई चाहिँ प्रेजेन्ट गर्ने गर्छ इभ्यालुएट गरेर, त्यो एचडिआईमा पनि मान्छेका मानवीय विकासहरूलाई महत्त्व दिइएको हुन्छ। त्यहाँ ती कम्युनिटी वाइज जातीय हिसाबले अथवा अन्य ब्लकहरूमा आधारित रहेर के अरे मानवीय विकासलाई महत्त्व दिनुपर्छ भन्ने लाग्छ। रिजनल डेभलपमेन्ट जो हिजो थियो 1990 भन्दा अगाडिसम्म, अबको सन्दर्भमा चाहिँ त्यसलाई फरक ढङ्गले व्याख्या गर्नुपर्छ। किन सरले पनि देखाउनु भएको एउटा डेटामा चाहिँ हामीले देख्यौँ कि बागमती प्रोभिन्समा चाहिँ जुन थियो नगरपालिकाको डिस्प्यारिटी भन्दा पनि एचडिआईमा डिस्प्यारिटी जुन देखाउनु भयो उहाँले, नगरपालिकाको ग्याप जुन रह्यो त्योभन्दा धेरै कम चाहिँ गाउँपालिकाहरूमा एचडिआई डिफ्रेन्स चाहिँ कम छ, कृष्ण सरले देखाउनु भएको त्यो डाटामा चाहिँ। यस अर्थले पनि हामीहरूले भूगोलको समानताभन्दा पनि बढी मानवीय विकासका कुराहरूमा जोड दिनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
र आजको प्रस्तुतिको लागि कृष्ण सरलाई, कृष्ण पौडेल सरलाई धेरै धन्यवाद। अब यहाँ चाहिँ दुईवटा कुरा जोडिएर आएको छ, नेपाल डेभलपमेन्ट प्लानिङ र स्पेसियल थिङ्किङ। अब यो डेभलपमेन्ट प्लानिङ भन्ने बित्तिकै सबै इन्टिग्रेटेड कुराहरू हो, सबै कुराहरू आउँछन्, इकोनोमिक, सोसियल सबै पार्ट आयो। त्यो भएर त्यसमा त्यो क्षेत्रगत स्पेसियल थिङ्किङ भन्दाखेरि त्यो सबै कुराहरू त्यसमा जोडेर आउँछ जस्तो लाग्छ। र त्यो क्षेत्रगत स्थानीय स्पेसियल थिङ्किङ हामी कुरा गर्दाखेरि एक्सटेन्ट पनि कुरा होला होइन, कुन ठुलो सानो, जस्तो पहिला हाम्रो एउटा स्ट्रक्चर थियो भने अहिले हाम्रो स्ट्रक्चर फरक छ। पहिला हामी गाउँपालिका अथवा पालिका लेभलमा जान्छौँ भने पहिला विकास क्षेत्र जान्थ्यौँ, अहिले प्रदेशमा जान्थ्यौँ, त्यो पनि होला। त्यो सबै कुरा जोडेर जस्तो लाग्छ मलाई। मैले आफ्नो उसमै जोडेँ, जस्तो अब डेभलपमेन्ट प्लानमा नेपालको पोलिसीहरू छ आफ्नो, त्यसपछि स्ट्राटेजीहरू छ, त्यो स्ट्राटेजीमा सबै कुराहरू जोडिएको छ, सबै कुराहरू जोडेको छ। मैले मेरो कुरामा जोडेँ, जस्तै त्यसमा पाँचवटा मेन उसमा चाहिँ हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर र कनेक्टिभिटी प्लस अनि त्यसपछि क्लाइमेट र अनि यो रेजिलियन्सको कुराहरू, डिजास्टरको कुराहरू जोडिएर आएको छ। त्यो चाहिँ कहाँनिर तपाईँले त्यो यसमा कसरी जोड्नुभयो भन्ने कुरा चाहिँ प्लानिङसँग पनि जोडेर आउने भयो। जस्तो अर्बन प्लानिङ, मेजर त अर्बन प्लानिङ हो नि त हाम्रो सबै कुरा, अर्बन र रुरलको उसको पनि कुरा आयो। अर्बन प्लानिङ त हाम्रो वर्ल्डको ठुलो पपुलेसन्स त अर्बनाइज हुँदैछ नि, त्यसबाट अर्बन प्लानिङमा फोकस छ। हाम्रो प्लानिङहरूको त्यसको पनि इस्यु आउनुपर्छ जस्तो लाग्छ। जस्तो हाम्रो अर्बन प्लानिङको अहिले 2081 आइसक्यो, त्यसमा यी कुराहरू जोडिएका जोडिएका छैनन्, क्षेत्रगत स्थानीय सोचहरू जोडिएका जोडिएका छैनन्, त्यो जोडिन आउनु पर्थ्यो जस्तो लाग्छ मलाई। त्यो सर त्यहाँबाट आएन। अनि सँगसँगै अब जस्तो हाम्रो स्थानीय निकायमा त्यो कुराहरू इम्प्लिमेन्ट भएको छ कि छैन, मैले अलिकति जोडेँ यहाँ, हाम्रो वडा योहरू पनि हुन्छ। जस्तो यत्रो ठुलो भूगोलमा सबभन्दा ठुलो तपाईँको सिटीमा खै त हाम्रो रिङ रोड खै त्यसमा पर्छ कि पर्दैन, क्षेत्रगत स्थानीय सोचमा त्यो पर्छ कि पर्दैन, हाम्रो कनेक्टिभिटी अर्बन रुरल कनेक्टिभिटीमा त्यो पर्छ कि पर्दैन, त्यो कुराहरू पनि आउनुपर्ने जस्तो लाग्थ्यो। अनि सँगसँगै सरले एसडिआईसँग जोड्नुभयो, अस्ति रमेश सरले पनि भन्नुभयो एसडिआईको त्यो हाम्रो पोलिसी नै फरक छ, हाम्रो क्लाइमेट रेसिलियन्स जोडिएको छैन नि त्यहाँ त, हाम्रो डिजास्टर त जोडिएको छैन। जस्तो पोखरा नगरपालिकाले तपाईँको क्लाइमेट रेसिलियन्स अर्बन प्लानिङ बनाएको छ, प्लानमा त थुप्रै चिजहरू पर्छन् नि, जस्तो नेटवर्क प्लानिङ होइन, इन्फ्रास्ट्रक्चर प्लानिङ अन्तर्गत चाहिँ हाम्रो कुनै छैन, तपाईँ एमटिएमपी नै बनाएको छैन, सिटीको तपाईँको ट्रान्सपोर्ट प्लानिङै छैन होइन। त्यसपछि अर्को प्लानिङहरू पनि प्रपर छैन, जस्तो risk sensitive land use plan use भएको छैन, त्यो कुरामा स्थानीय सोच आयो कि आएन होइन, त्यो कुराहरू पनि आउनु पर्थ्यो कि जस्तो लाग्छ। एसडिआईलाई अब रिडिफाइन गर्नुपर्ने हो कि त्यो कुराहरू अब आएन नि, त्यो कसरी आउनु पर्थ्यो भन्ने मैले सरलाई जिज्ञासा राखेँ।
म भीम नेउपाने, म समाजशास्त्रको विद्यार्थी हुँ। मलाई यो आज सरले प्रस्तुत गर्नुभयो, कृष्ण सरले, प्रोफेसर कृष्ण सरले उठाएको विषयमा म एउटा सानो सन्दर्भ केस स्टडीबाट जोड्न चाहन्छु। म वालिङ 13 साबिकको पेलाकोट 6 को बासिन्दा हो। अहिले म पोखरामा बस्छु। मैले 50को दशकमा मेरो वडामा 5 र 6 तत्कालीन वडाभित्र करिब 250 घरधुरीभित्र एउटा हाई स्कुल थियो, छ। अहिले उसले 50औँ वर्ष पुर्यायो। म त्यसको पूर्व विद्यार्थी, पहिलो विद्यार्थी थिएँ। त्यहाँ हामीले पढ्ने बेलामा 50को दशकमा 700 प्लस विद्यार्थी पढ्थ्यौँ र अहिले त्यो मेरो स्थानको परिचय फेरिएर वालिङ नगरपालिका 13 भएको छ र त्यहाँ अहिले करिब 1200 घरधुरीको एउटा वडा, 1250 भन्दा प्लसको घरधुरीको वडा छ। त्यहाँ चारवटा माध्यमिक तहका विद्यालयहरू छन्। यी सबै विद्यालयमा चाहिँ विद्यार्थी अस्ति हेर्दै जाँदाखेरि त टोटालिटीमा विद्यार्थी मैले पढेको एउटा विद्यालयमा जति अहिले रहन्छन् सबैमा गर्दा 600को एराउन्डमा विद्यार्थी पढ्छन् चारवटा माध्यमिक विद्यालयमा। र मेरो वार्डमा अझ अर्को कुरा किन यसो भयो भन्दा मेरो सिङ्गो वार्डमा 18 जना आमाहरू गर्भवती हुनुहुन्छ यो पालि। अब मेरो वडामा चाहिँ 18 जनाभन्दा बच्चा यो वर्ष जन्मिनेवाला छैनन्। बिचमा कोही माइग्रेट भएर आए, किनभने त्यो अलिकति सहर उन्मुख ग्रामीण सहर जस्तो छ। धेरै आए त्यहाँ 30 जनाभन्दा बढी पुग्ने छैन, त्यो पनि मैले सम्भावना देख्दिनँ। र रह्यो त्यो मैले पढेको विद्यालयलाई चाहिँ अहिले 50औँ वर्ष बनाउँदा नगरपालिका, प्रदेश र राष्ट्रले चाहिँ ठुलो फन्डिङ गर्दैछ, किनभने त्यहाँ राजनीतिक पहुँच छ, सबै तरिकाले त्यो विद्यालयमा बजेटिङ राम्रै हुँदैछ। र अरू विद्यालयहरूको स्थिति करिब करिब मैले 600 विद्यार्थी भनेपछि त्यसैको हाराहारीमा चाहिँ विद्यार्थीहरूको पपुलेसन के अरे विद्यार्थी छन्। अब हामीले यो चाहिँ जियोग्राफिकल कनेक्टिभिटी, डेभलपमेन्ट र बजेटिङको कुरा गर्ने हो भने अब मेरो लागि त्यहाँ के का लागि चाहिएको हो? If after 30 years मलाई लाग्छ त्यहाँ अब त्यो मेरो वालिङतिर रहँदैन, आउने पुस्ता बच्चा जन्माउँदैन र अलिकति बच्चा जन्माइहाल्यो भने पनि त्यहाँ बस्दैन कि मैले यताबाट सेतो सर्ट लाएर गएको सबै देखिसकेका छन् होइन। भनेपछि what should be the spatial development for the peripheral cities? Peripheral ठाउँ पोखराको 33मा जाउँ, त्यहाँ मेरो श्रीमतीले 4 वर्ष पढाउनु भएको थियो, त्यहाँ आजभन्दा 5 वर्ष अगाडि भएको पपुलेसन वडाध्यक्ष, पूर्व वडाध्यक्ष, ए पूर्व र वर्तमान वडाध्यक्ष यहीँ हुनुहुन्छ, यहाँहरूसँग पोके टाटा छ। भदौरीमा जानुहोस्, यता यता पश्चिममा जानुहोस्। मैले 1 मिनट मैले करी गरेँ किनभने म केस स्टडीमा छु, माफ गर्नु होला भलाद्मीजीहरू। भनेपछि अब हामी विकास के का लागि गर्ने? एसडिआई कसको नापन गर्ने? अब यदि मेरो ठाउँमा पपुलेसन हुँदैन भने मेरो परिचय हुँदैन र आफ्टर 50 इयर्स यो पोखरा, यो काठमाडौँ, यो बुटोल, विराटनगर बाहेक अब नेपाल छैन। No Nepal more than 50 years as a sociological perspective. Thank you.
नमस्कार, म गोमा छेत्री। म शिक्षक नै हो, त्यसैले मलाई अलिकति शिक्षाको कुराले चाहिँ थोरै यसो ब्रेन स्ट्राइक गरिरहेछ। एउटा दुईवटा कुरा गर्दैछु मैले। जस्तो यो विकासको मोडेलहरू हेर्दाखेरि सबै त्यो पुरानो ढर्राले नै त्यही मोडेल जान्छ भनेर थिङ्कर्सहरूले सोच्ने हो भने हुँदैन, समसामयिक तरिकाले जानुपर्छ। जस्तो कुनै गाउँको सेटलमेन्ट यदि रित्तिसकेको छैन भने त्यहाँ सबै पूर्वाधारहरू लग्नु राम्रो हुन्छ। उनीहरू त्यहाँको आखिर त्यो विकास भनेको फल नै हो रहेछ, मान्छेले सुविधा पाउनु नै रहेछ, मान्छे माइग्रेट हुँदैन थियो। अब गाउँ रित्तिसक्यो, त्यहाँ चाहिँ त्यही हिसाबले बाटो बनाउँछु सबै गर्छु भनेर बजेट रित्याउँछु, रित्यायो भने त त्यो कामै छैन। त्यसपछि त्यहाँ यसो निर्वाहको मात्रै बाटो बनाए हुन्छ। र यसमा कसले चासो दिने त? हाम्रो पोलिटिकल पावर त सबै ब्याड कल्चरमा छ र यसलाई आइडिया दिने भनेको थिङ्कर्सहरूले नै हो र थिङ्कर्सहरूले त्यतातिर लाग्नुपर्छ। अघि एकजना सरले भन्नुभयो जस्तो बिन्दु थापाकोमा बजेट कसरी जान्थ्यो भन्ने कुरा, त्यो यी कुराहरू भनिदिनुपर्छ।
विद्वानहरू सबैले ती कुराहरू एकदम एक्सप्रेस गर्नुपर्छ। यी कुराहरूले गर्दाखेरि त्यसलाई फरक पार्छ बजेटिङमा, किनकि त्यहाँ शासकहरू त्यस्ता हुँदैनन् पहिलाका। एउटा कुरा त्यो भयो। अर्को एजुकेसनको कुरा थियो, सरले थोरै उठाउनु भएको थियो र एजुकेसनको कुरा देख्दाखेरि मलाई पनि बेला बेलामा लाग्ने, यो हाम्रो अरू कहाँ जाने, यही पोखराकै विभिन्न वडा 28, 33 यी विभिन्न खालका वडाहरूमा जाने भने त्यहाँ विद्यालय खाली छन्, टिचरहरू दिनभरि घाम तापेर टाइम पास गरेर आउने। त्यो के को लागि भनेपछि त्यो जब एउटा माली असल छ भने त्यहाँ गार्डन राम्रो हुन्छ, होइन भने उनीहरूलाई कतै सिफ्ट गर्ने, जहाँ छन् मौरीहरू जहाँ छन् आउँछन् त्यही नै उनीहरूलाई काम गर्न दिनु पऱ्यो, होइन भने सित्तैमा बजेट किन दिने, त्यो हाम्रै पसिना हो। त्यतातिर हामी सबैको चासो लाग्नुपर्छ। अब सरले पनि वालिङको इक्जाम्पल दिनुभयो, खाली छ। र अझ विद्यार्थी लुकाउने, अनि त्यो कुनै टिचरको कुरा होइन, कुनै त्यो पोलिटिक्सको कुरा होइन, त्यहाँ सबै के छ भन्दा पोलिटिक्स र पार्टी र एजुकेसन जोडिएको छ। त्यो कुराले गर्दाखेरि यता
There is nothing beyond space, whether that is urban or rural or Himalayan or Terai, there is space. It is not only the matter of यो सहरको गाउँको विकास भएको नभएको मलाई मतलब हुँदैन। There is elsewhere space. र स्पेसियल थिङ्किङ भनेको चाहिँ के भयो भन्दाखेरि before planning we have to think about the space where we are. मैले बुझेको कुरो के थियो भन्दाखेरि हिजो चाहिँ प्लानिङमा सोलो प्लानरहरू अगाडि हुनुहुन्थ्यो, सोलो, जस्तो हर्क गुरुङको पालादेखि लिएर मङ्गल सिद्धि सर भइन्जेलसम्म उहाँहरू चाहिँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, आफ्नो तरिकाले जानुभयो। अलिकति ट्रेन्ड चेन्ज भयो मैले बुझेको। अहिले प्लानिङमा मल्टिडिसिप्लिनरी प्र्याक्टिस सुरु भएको छ अहिले, होइन? त्यसमा चाहिँ स्पेसियल थिङ्किङ राख्ने मान्छेहरू कसरी कर्नरमा पारिएका छन् भन्ने कुरा आजको कचहरीमा पनि मैले राम्रैसँग बुझेँ। बस, धन्यवाद।
ज्ञानबहादुर कार्की, इतिहासको विद्यार्थी। हाम्रो मुलुकमा अब जुन डेभलपमेन्टसँग पनि गाँसिएको स्पासियल थिङ्किङका कुनै कुराहरू चाहिँ सँगसँगै आएको हुनाले चाहिँ म थोरै के मात्रै भन्न सरसर्ती के भन्न चाहेँ भनेदेखि चाहिँ विकासको सोच चाहिँ हाम्रो मुलुकमा धेरै पछि मात्रै डेभलप भएर आयो जस्तो लाग्छ अध्ययन गर्दाखेरि। अनि विकास हुँदै अगाडि बढ्दै गएको सन्दर्भमा थप विकास गर्ने भनेर बहुदलीय व्यवस्थाको आगमनपछि 10 वर्ष विकास गर्ने भनेर विनाश भयो। विनाशपछिको विकास कस्तो भयो खै मैले त्यसलाई राम्रोसँग महसुस गर्न सकेको छैन। केही महिना अगाडि जेनजी आन्दोलनका नाममा भएको आतताई हालका यी घटनाहरू पनि विकाससँगै जोडिएका हुन् र यिनको चाहिँ विकासमा कस्तो प्रभाव पर्छ एकातिर म त्यो जान्न चाहिरहेको छु। अर्कातिर हाम्रो सानो इकाइका भए पनि सरकारहरू यहाँ हुनुहुन्छ, दुईजना पूर्व र वर्तमान सरकार प्रमुख हुनुहुन्छ, जसको माइट is right छ क्या विकासको कुराहरू पनि धेरै हदसम्म त्यो देखिन्छ, सुनिन्छ, जहाँ प्रभावशाली व्यक्तित्वहरूको प्रभाव पर्छ त्यो क्षेत्रमा नजर पर्छ भन्ने पनि सुनिन्छ, कतिपय अवस्थामा देखिएको पनि छ। यसलाई यी सबै कुराहरूलाई यो विकाससँग कसरी जोडेर हेर्ने मैले यसबारेमा ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
अर्थशास्त्री अब राजनीतिशास्त्री सबैले बोल्नु भएको छ। अब उहाँहरूको कुरा सुनेर म जनतासँग पुऱ्याउने पत्रकार भन्ते, पोखरा पत्रकारिता भन्ते हो। जस्तो मलाई प्रिन्स सरको त्यो जुन अवधारणा आयो, जुन यो अवधारणा सँगसँगै हुन त यो कचहरी सरले भने एउटा कुरा चाहिँ बडो टच गरेँ क्या मलाई। हेर्नुहोस्, हामी हाम्रा विकास योजना कसरी बनाएका छौँ भन्ने कुरो उहाँको त्यो अवधारणाले देखिन्छ। त्यो हेर्नुहोस्, अब यता एकजना सरले भन्दै हुनुहुन्थ्यो गाउँ पुरै खाली गर्नु भइसक्यो नलागिसक्यो, अब त्यतातिर विकास नगर्ने त हाम्रो स्थानीयता के त स्थानीय के होला नि। राष्ट्रियता संरक्षणको लागि स्थानीय संरचनामा धर्म, जातीयता यी सबै चाहिँ विषयलाई संरक्षण गर्न सकिएन भने हाम्रो धर्म राष्ट्रिय संरचना आफ्नो स्थानिक उसलाई विचार सकिएन भने हामी कमजोर बन्छौँ र विकास पनि कमजोर बन्छ होला जस्तो लाग्छ मलाई।
अब अनि अब जस्तो सबै बजारतिर सरिसकेका छन्, गाउँतिर विकास नगर्ने हो भने त यो त उही ढुङ्गेमा पुगिन्छ होला नि। भोलि कुनै बेला त विकास त गर्नुपर्ने होला नि ग्रामीण क्षेत्रमा पनि। भोलि यहाँको जनसङ्ख्या बढ्दाखेरि त त्यो स्थानीय क्षेत्र गएर ग्रामीण क्षेत्रमा विकास भएको छ। त्यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ आफ्नो थोरै चाहिँ त्यहाँ विकास निर्माणलाई चाहिँ स्वीकार गर्न नसक्दाखेरि त्यहाँ विकास भएको छैन। बाहिरबाट आउनेहरूले, विदेशबाट देखेर आएकाहरूले चाहिँ विकास कस्तो छ त मोडल भनेर त्यो गर्नुभएको छ र लामो चाहिँ विकास भएको छ, बाटोले चाहिँ त्यति रूपमा हुन सकेको छैन। अब त्यही भएर चाहिँ यो अभिषेक क्षेत्रहरूमा कसरी जाने त भनेर यो।
धेरै धेरै धन्यवाद। हामी चाहिँ समयले गर्दा अलिकति उसमा छ, सरले चाहिँ सुरुबाट हात उठाइराख्नु हो।
होइन, ठिक छ, मेरो आइसक्यो।
जुन चाहिँ नि तपाईँको अराउन्ड अन्नपूर्ण चाहिँ नि सर्किट अथवा अरू चाहिँ ठाउँहरूमा पनि यस्ता चाहिँ पर्टिकुलर डेस्टिनेसनहरू छन् जहाँ पुसब्याक माइग्रेसनले स्पेस लिइरहेछ। भोलि गएर पुसब्याक माइग्रेसनको उसबाट अनि त्यो बसाइ सरेर गएकाहरू पनि बसाइ फर्कने पनि कुरा चाहिँ आएको छ, त्योतर्फ पनि सोच्नुपर्छ।
हस्, धन्यवाद। कचहरीमा सोसियोलोजीले माग्ने सोसल जस्टिसदेखि यदि म रङ छैन भने र science of what and where भन्ने कुरोलाई सोसियोलोजिस्टहरूले अलि नबिगारिदिएको भएदेखि राधाकृष्णजीले भन्नुभयो जस्तो जुन इस्यु उठाउनु भएको थियो नि, त्यो कुरा अलिक कम हुन्थ्यो कि, किनकि जोग्राफरहरूले एक किसिमले सबैको सोसल जस्टिस हुनुपर्छ भनेर लाग्यो हो। तर अब कहिलेकाहीँ जस्तो अब शङ्कर शर्माजीले ल्याएको पिआरएसपीदेखि लिएर अब अहिले युएनका धेरै कुराहरू हामीले एमडिजी एसडिजीका कुराहरूमा पनि अब राख्छौँ। मैले वर्ल्ड डेभलपमेन्ट रिपोर्टको त यो जोग्राफीको रिसेपिङ the economic geography भन्ने कुराहरूमा 3Dका कुराहरू पनि ल्याएँ होइन। त्यसमा वास्तवमा पियर ब्ल्याकीले सेन्टर पेरिफेरीको कुरा करिब 70को दशकमा उहाँले उठाउनु भएको थियो। त्यो केस पनि हाम्रै नवलपुरको एउटा केस स्टडी गरेर ल्याउनु भएको थियो। ती कुराहरूमा पनि सेन्टर पेरिफेरीमा पनि भूगोल नै छ है। त्यस कारणले ती कुराहरू अब मैले के भने भन्दाखेरि कम्तीमा पनि आजकल एउटा ग्यास लाइटर पाइन्छ नि, इग्नाइट गर्ने, त्यो इग्नाइट चाहिँ भयो कि जस्तो लाग्यो कि है। त्यसमा म चाहिँ अलि पूर्व अध्यक्षले, वडा अध्यक्षजीले वास्तवमा यो बिम्ब के छ त भन्ने कुराहरू आयो। त्यसमा मैले धेरै समय लिइनँ सायद, र त्यसकारण science of what and where भन्ने कुरालाई अहिले यसको मूल जिस्ट भनेको त्यो हो, science of what and where. अब यहाँ शिक्षाको कुरामा मैले एउटा केस स्टडी, अब माफ गर्नु होला हाम्रो रमेशजीले केस स्टडी अलि फोकस गरेर गरिदिनु भएको भएदेखि क्लियर हुन्थ्यो भन्नुभयो। अब समय दिनुभएको छ 20 मिनट, आज 10 मिनट ग्रेस पाएँ है, ग्रेस पाएर आधा घन्टा पुग्यो मेरो। 20 मिनटमा मैले कति केस स्टडी दिएर यहाँहरूलाई कसरी कन्भिन्स गर्ने मलाई एकदम डर लागेको थियो, तर पनि केस स्टडी अलिकति दिन पाएको हुनाले धेरैले शिक्षामा फोकस गर्नुभयो। र एउटा कुरा मैले गण्डकी प्रदेशको अस्ति एउटा डेटा सर र याद गरेको थिएँ, हाम्रो स्कुलको सङ्ख्या र जनसङ्ख्यालाई हेर्दाखेरि प्रति स्कुल चाहिँ 500 भन्दा कम विद्यार्थी पढ्दो रहेछ। जनसङ्ख्यालाई हेर्दाखेरि 6 वर्षदेखि लिएर 40 वर्षसम्मको जनसङ्ख्या, के 30 वर्षसम्मको जनसङ्ख्यालाई मैले क्यालकुलेसन गर्दाखेरि प्रति स्कुल 500 भन्दा कम सङ्ख्या पढ्दो रहेछ है। त्यहाँ 350 400 करिब
प्रोभिन्सियल आधारमा।
प्रोभिन्सको गण्डकी प्रदेशको। अब हाम्रो स्कुललाई कसरी गर्ने भन्दाखेरि एउटा मोडल मेरो माइन्डमा छ है। अब त्यो अहिले यो विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्। बेसिक आधारभूत शिक्षा भनेको 5बाट 8 लग्ने होइन। हाम्रा शिक्षाविदहरूले 8 लगिदिए आधारभूत शिक्षाले, 8 होइन 5सम्म राख्ने। अहिले जे जति जहाँ प्राविहरू छन् ती चाहिँ, किनकि त्यो अहिले 4 वर्षबाट 3 वर्षबाट विद्यालय लग्ने भनेको छ। अर्ली ESD के भन्छ, अर्ली चाइल्डहुड ECD भन्ने छ। ती कुराहरूमा त्यो 5 वर्षको बच्चाले न आफूले खान्छ न अरू आफूले हिँड्छ, बोकेर लग्नुपर्छ। त्यो प्राविहरूलाई यथावत राख्ने, त्यहाँ चाहिँ जति चाहिन्छ 5वटा चाहियो भने ग्रेड टिचिङ भन्ने छ आजकल, 5जना शिक्षक म्याक्सिमम् भयो भने अथवा एक क्लासमा मात्रै बच्चा भयो भने एक क्लासको त्यो भोलि एकैजना भए पनि उसलाई चाहिँ ECDमा चाहिँ देखि लिएर 5सम्म राख्न सकिन्छ। तर 5भन्दा बढीको मान्छे ऊ आफू खान पनि सक्छ, अलिअलि हिँड्न पनि सक्छ। त्यसको लागि हामी बुढा नीलकण्ठ स्कुलको मोडल किन बनायो मैले? शिक्षालाई गुणस्तर भन्नु, त्यहाँका बच्चाहरूलाई ल्याएर रेजिडेन्सियल स्कुल बनाउने कन्सेप्ट चाहिँ मनाङमा पनि थियो, मुस्ताङमा पनि थियो। ती कुरालाई हामीले आँखा चिम्लिएर फालिदियौँ। त्यहाँ अहिले दुईजना भएको मावि, अघि भन्नुभयो हाम्रो भीमजीले, मावि भनेको छ, 50जना विद्यार्थी पनि छैन, मावि भनेर 15जना शिक्षक राखेको छ। त्यसलाई एउटा पाएक पर्ने ठाउँमा रेजिडेन्सियल स्कुल, होस्टल सहितको रेजिडेन्सियल टिचर, रेजिडेन्सियल स्कुल गऱ्यो भने ती टिचरले पनि काम पाउने, विद्यार्थीको पनि क्वालिटी हुने र हरेक ठाउँमा त्यो विद्यालयको छाना खिया लगाइसकेको छ। ती अब 30-35 सालतिर बनाएका जस्ताका छानाहरू खिया लगाइसकेका छ। ती स्कुल पनि सबैलाई मोडल नयाँ ऊ पनि गर्नु नपर्ने। त्यसरी पाइक पर्ने ठाउँमा विद्यार्थीहरूलाई ल्याएर रेजिडेन्सियल विद्यालयको कन्सेप्ट जब ल्याइँदैन भने अहिलेको यो शिक्षाको बजेट चाहिँ यो मरुभूमिमा पानी हाले जस्तै हुन्छ भन्ने कुरा मेरो है, यो विशुद्ध मेरो धारणा हो। अब त्यसरी शिक्षाविदहरूले सोच्दाखेरि र अलिकति विकास होला हामी सबै, तर अब त्यसमा अर्बनको अलिकति फरक छ, रुरलको अलिकति फरक छ। अर्बन र रुरलमा त्यसलाई चाहिँ सेपरेट साथीहरूले उठाउनु भयो। अब यो चाहिँ जस्ट ग्यास लाइटर हो। तपाईँहरूले स्पासियल थिङ्किङ कति सोच्नु भएको थियो, सोच्नु भएको थिएन, अथवा बुझ्नु भएको थियो, बुझ्नु भएको छैन, कोही विज्ञ हुनुहुन्छ, कोही जेनरल अब्जर्भर हुनुहुन्छ, उहाँहरूलाई यो बिम्बको विषयमा अब छलफल गर्ने विषय बन्यो होला भन्ने मलाई लाग्यो। त्यसकारण मैले धेरै समय नलिकन मैले यता विश्व कल्याणजीले टाउको हलाउँदै हुनुहुन्छ, अब त्यो टाउको हलाउनु भएको भयो कि भनेर सङ्केत पाएँ मैले, र मैले यति नै राखेँ। अरू केही छ भने बाहिर पनि अब घाम हामी तापौँला। हस्, सबैलाई मैले धन्यवाद दिँदै म बिदा भएँ। हस्।
धन्यवाद सरलाई। हाम्रो कार्यक्रमको नियम अनुसार चाहिँ जो व्यक्ति सुरुमा आउनुहुन्छ उहाँलाई चाहिँ सभापति बनाउने नियम छ र आजको सभापतिमा चाहिँ राजबहादुर रोकाज्यू हुनुभएको छ र उहाँलाई चाहिँ यो कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर्ट फेरि मैले पश्चिमको मान्छे, बाजुराको मान्छे यहाँ आएर तपाईँहरूको यो विद्वत सभालाई चाहिँ मैले विसर्जन गर्नुपर्ने भयो। अब यसमा चाहिँ अब सूर्यलाई चाहिँ कुराले म्याच भएको छ। स्पासियल यो थिङ्किङको अवधारणा आज गुरुले राम्रोसित बुझाउनु भयो भन्ने मलाई लाग्छ, जहाँसम्म लाग्छ। यो स्पासियलको कन्सेप्ट यो विकाससित जोडिने केही सन्दर्भहरू थोरै मैले लिएँ। यो केही वर्षहरू सोध्छन् कि माइग्रेसन चाहिँ यो पछिल्लो दशक अझ पनि हाम्रो चाहिँ एभोर्ड स्टडीको लागि माइग्रेसन र हाम्रो पछिल्लो यो माइग्रेसन लेबर माइग्रेसनको लागि चाहिँ प्रमुख कारक तत्त्व देख्छन्। तर हामी पोखरामा बस्दै गर्दा बझाङ, बाजुरा, मुगु, डोल्पा, मुनाङ, मुस्ताङ, मनाङका ती बर्खामा आफ्नो घर जाने, हिउँदमा चाहिँ नुन बेच्न तलतिर झर्ने त्यो माइग्रेसन पपुलेसन हामीले कहिले पनि सोचेनौँ र सोच्दैनौँ पनि। किनभने म रिसर्चको स्टुडेन्ट भएको हुनाले म कतिपय ठाउँमा यो माइग्रेटसित म प्रत्यक्ष जोडिए पनि मैले तिनीहरूसित ठोकिएँ पनि।
Traditional migration,
traditional migration भन्दा पनि यो भोटे जातिको seasonal migration,
seasonal migration,
ताग्लाखार भएको
क्लाइमेटिक
ताग्लाखारको नुन ल्याएर
डोटीसम्म तल
डोटी जति बेला उनीहरूको सिजनल माइग्रेसन अझै पनि छ, त्यसमा चाहिँ उनीहरूको बच्चा बच्ची पनि सँगै बोकेर जान्छन्, आफू जान्छन्, क्याटल लिएर जान्छन्। त्यसमा क्याटलको अवस्था होला अनि बच्चा बच्चीको हेल्थ, एजुकेसन, शिक्षा, स्वास्थ्यको कुरा होला र उनीहरूको आफ्नो पनि कतिपयको नागरिकतादेखि लिएर पास लिने अब 35, अब पञ्चायतकालमा त पास लिनै पर्थ्यो जहाँसम्म डाटा हेर्दा, तर पछिल्लो समय पास लिन पर्दैन, तर हिँड्न सहज छ त्यति हो।
semi nomadic.
र यिनीहरूको चाहिँ अझ मुख्य गरी स्वास्थ्यमा पनि इम्युनाइजेसनका कुरा जो चाहिँ अहिले 15 महिनाभित्र चाहिँ खोप लाउनु पर्ने छ नि, त्यो चाहिँ तिनीहरू नपाउने। म यस्ता कुराले स्पेसियल तिनीहरूलाई चाहिँ ट्र्याकिङ गर्न स्पेसियल यो कन्सेप्ट चाहिँ काम गर्छ कि शिक्षामा काम गर्छ कि भन्ने मेरो निचोडसहित मेरो यो आजको सभा यहीँ विसर्जन भएको।
भनेको यस स्थिति हामी नगरपालिकालाई के
बोर्डर नै गर्नु मिल्छ, बोर्डिङ नै गर्नु मिल्छ, त्यो प्राइभेटले बोर्डिङ
एकदम राम्रो ठाउँमा चाहिँ यसलाई चाहिँ बुस्टअप गर्नुपर्छ।
धेरै अब हाम्रो
हजुरहरूले अब होइन, मैले भनिहालेँ।